नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको जनसरोकार देशैभरिका सडकहरूमा केन्द्रित रहनेछ। बर्खा सुरु भएसँगै देशैभरिको सडकको अवस्था निकै नाजुक बन्दै गएको छ। ट्राफिक चिन्हहरू मेटिएका छन्, केही ठाउँमा भाँचिएका छन् र जोखिमपूर्ण सडकहरू मर्मत भइसकेको छैन। कतिपय अत्यन्तै पक्की सडकमा पनि माथिबाट ढुङ्गा झर्ने, माटो झर्ने र पहिरो झर्ने समस्या यथावत छ र त्यहाँ एक्साभेटर, डोजर लगायतका यातायातका साधन खुलाउनका लागि प्रयोग गरिने साधनहरू पनि नपुगेको गुनासो देशैभरिबाट आइरहेको छ र देशैभरि करिब 85,000 सडक रहेकोमा त्यसमध्ये करिब 35% मात्रै पिच रहेको छ। त्यसमध्ये करिब 30% ग्राभेल र अन्य धुलाम्य सडक रहेको छ र दुर्घटनाको दर पनि नेपालमा दिनानुदिन बढ्दै गएको छ। वर्षेनी दुर्घटनामा परेर 2000 देखि 2500 जना व्यक्तिको मृत्यु हुने गरेको छ भने करिब 30,000 व्यक्ति घाइते हुने गरेका छन् र सडक दुर्घटना नेपालीको मृत्युको कारक बन्दै गएको छ। दैनिक 6 जना भन्दा धेरै व्यक्ति सडक दुर्घटनाको कारण मृत्यु हुने गरेको छ। देशैभरि रहेका करिब 34 लाख सवारी साधनमध्ये 3 लाख सवारी साधन यात्रुवाहक र मालवाहक सवारी साधन रहेको छ। नेपालका करिब 75% जनसङ्ख्या सार्वजनिक सवारी साधनमा निर्भर रहेका छन्। अब लागौँ मूल विषयतर्फ। हिजो मात्रै बझाङमा भएको सवारी दुर्घटनामा परेर 10 जनाको मृत्यु भयो। एकै परिवारका 4 जनाको मृत्यु भयो। एउटा पुरै गाउँ शोकाकुल बनेको छ र धेरै व्यक्तिहरूलाई उपचारको लागि विभिन्न अस्पतालमा लगिएको छ। त्यसैगरी आजै मात्र पनि हुम्लामा जीप दुर्घटना भएको छ र जीप दुर्घटनाको थप विवरण आउने क्रम जारी रहेको छ। सुरक्षाकर्मीले हेलिकप्टर मार्फत उद्धारको प्रयास जारी राखेको छ। यति बेला हामीसँग जोडिनु भएको छ हुम्लाबाट हाम्रा संवाददाता नन्द सिंह। नन्द, हुम्लामा सवारी दुर्घटना भएको खबर प्राप्त भएको छ, विस्तृतमा जानकारी गराउनुहोस्।
वडा नम्बर 5। हजुर सर,
नन्द, हुम्लामा सवारी दुर्घटनाको खबर छ, केही समय अगाडि मात्रै यहाँले नै जानकारी गराउनु भएको थियो, यसको थप विवरण के के छ जानकारी गराउनुहोस्।
यहाँको अवस्था अहिले जुन नेपाल सरकारले जुन सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले हेलिकप्टर पठाइरहनु भएको छ, यहाँ चाहिँ अहिले हेलिकप्टरले घटनाको के अवस्था छ र कस्तो छ भनेर प्रक्रिया हेर्दाखेरि त्यहाँको चाहिँ अनुगमन गर्दाखेरि अहिलेसम्म हेलिकप्टरले पनि कुनै व्यक्ति फेला नपारेको र जुन जीप बोलेरो जीप चाहिँ भर्खरै मात्र एक घन्टा अगाडि चाहिँ दुर्घटना भएको थियो, कर्णाली नदीमा परेको छ। कर्णाली नदीमा जीप पनि देखिएको छैन र हेलिकप्टर पनि उद्धारको लागि घुमिरहेको छ। हेलिकप्टरले फेला पार्न सकेको छैन र जीपभित्र कम्तीमा पनि 14 देखि 16 जना जति छन् भन्ने एउटा अनुभव मात्र रहेको छ। त्यसमा खारनाथ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ भन्ने कुरा पनि छ, त्यसको पनि एकछिन जानकारी आउन सकेको छैन। तर पनि कतिजना हुन् भन्ने अहिलेसम्म एकछिन जानकारी आउनका लागि अझै केही समय रोकिनुपर्ने भएको सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी गराउनु भएको छ।
बोलेरो जीप कहाँबाट कहाँ जानको लागि छुटेको थियो, यी विषयमा प्रशासनले के जानकारी गराएको छ?
सिमकोट खारपुर सडक खण्डको बाटोमा जुन खारनाथ गाउँपालिकाको कार्यालयमा जाँदाखेरि त्यहाँको चाहिँ जुन जीप बोलेरो जीप चाहिँ दुर्घटनाग्रस्तमा परेको थियो।
त्यहाँको सडकको अवस्था कस्तो थियो, त्यो सडक भएर कति जति यात्रु आवत जावत गर्ने गर्छन्, यसको विषयमा केही जानकारी राख्नु भएको छ?
अहिले करिब हुम्लाका 1000-1500 भन्दा बढीजना यात्रुहरू चाहिँ आवतजावत गरिरहेका छन्। त्यहाँको लागि यहाँ कम्तीमा पनि 4-5 वटा बोलेरो जीपहरू चलिरहेका छन्। आज मात्र अलिकता सामान्य बाटो सडक जुन सडक चाहिँ अलिक अप्ठ्यारो सडकमा चाहिँ जुन खारपुनाथको वडा नम्बर 5 मा रहेको जुन हुम्ला जिल्लाको खारपुनाथको वडा नम्बर 5 मा रहेको एउटा सडकमा चाहिँ कर्णाली नजिकैको सडक हो, त्यो सडकमा चाहिँ भर्खरै मात्र दुर्घटना भएको हो।
हुम्ला सदरमुकामबाट दुर्घटना भएको क्षेत्र कति टाढा पर्छ?
7-8 किलोमिटर टाढा मात्र छ यहाँबाट दुर्घटनाग्रस्त भएको स्थल।
दुर्घटनाको खबर आएको पनि करिब 2 घण्टा बढी बित्न लागिसक्यो। त्यहाँ स्थानीय प्रशासनहरू सवारी साधनबाटै पुगेको केही जानकारी प्राप्त गर्नुभएको छ?
भर्खरै मात्र जुन हेलिकप्टर चाहिँ रेस्क्यु गर्नको लागि उडिरहेको छ, त्यहाँ खोज्ने प्रक्रिया भइरहेको छ। कर्णाली नदीमा चाहिँ बोलेरो जीप पनि देखिएको छैन र अन्य व्यक्तिहरू पनि देखिएका छन्, अहिलेसम्म फेला परेका छैनन् जुन घटनामा परेका व्यक्तिहरू।
हेलिकप्टर कहाँबाट परिचालित छ? कतिवटा हेलिकप्टर उद्धारको लागि खटिएको छ? कुन कुन निकायका अधिकारीहरू उद्धारको लागि जानुभएको छ? विषयमा केही जानकारी छ?
हामीसँग अहिले भर्खरै मात्र जानकारी अनुसार सशक्त प्रहरी, नेपाल जनपद प्रहरी, त्यसपछि आर्मी अनि स्थानीय निकाय जुन सिमकोट गाउँपालिका, खारनाथ गाउँपालिकाका कर्मचारी र अन्य बजार व्यवसाय पनि जुन सदरमुकाम सिमकोटमा रहेको बजार व्यवसायहरू पनि जुन उद्धारको लागि चाहिँ त्यो ठाउँमा जुन घटनास्थलमा चाहिँ खटिएका छन्।
यहाँले बलेरो जीप भन्नुभयो, बलेरो जीपमा 14 जना यात्रु चढेको भनेर पनि जानकारी गराउनु भयो। त्यसको सिट क्षमता कति हुन्छ? सरदर बलेरो जीपमा कतिजना जति यात्रु सहज रूपमा यात्रा गर्न मिल्छ? यो विषयमा जानकारी गराउनुहोस्।
बोलेरो जीपमा चाहिँ अनुभवको हिसाबमा चाहिँ अहिलेसम्म कम्तीमा यहाँको स्थिति भनेको 8-9 जना मात्र जाने, के अरे 8-9 जना मात्र अटाउने बोलेरो जीप हो। कम्तीमा पनि त्यहाँ हुल्दङ्ग गरेर अलिक 15-20 जना चढेका रहेछन् भन्ने कुरा हामीलाई जानकारी आएको छ।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नन्द सिंह। हुम्लामा केही समय अगाडि मात्रै बलेरो जीप दुर्घटना भएको खबर छ। जीप कर्णाली नदीमा खसेको हाम्रा संवाददाता नन्द सिंहले जानकारी दिनुभएको छ। करिब 9 जना चढ्न मिल्ने जीपमा 14 देखि 15 जना यात्रु सवार रहेको र सोही जीप कर्णाली नदीमा खसेको र जीप कर्णाली नदीमा खसेपछि सुरक्षा निकायका अधिकारीहरू हेलिकप्टर मार्फत खोजी कार्यको लागि पुग्दा जीप नभेटिएको खबर प्राप्त भएको छ। यसको विस्तृत विवरण हामी दिँदै जानेछौँ। नेपालका सडकहरू साँगुरा छन्, साँगुरा सडकमा पनि कच्ची छन्, कच्चीमा पनि सडकहरू भिरका आसपासमा छन् र सवारी साधनमा अत्याधिक व्यक्तिहरू आवत जावत गर्ने क्रम पनि त्यत्तिकै समस्या र चुनौतीको रूपमा रहेको छ। त्यसैगरी आजै मात्र सङ्खुवा सभामा सडक अवरुद्ध भएको छ पहिरोले गर्दा। हामी यस विषयमा जानकारी लिन चाहन्छौँ। हामीसँग हुनुहुन्छ संवाददाता भबिन कार्की। भबिन, सङ्खुवा सभामा भर्खरै केही समय अगाडि मात्रै पहिरो खसेर सडक अवरुद्ध भएको खबर छ, यस विषयमा थप जानकारी गराउनुहोस्।
अहिले चाहिँ सङ्खुवासभाको किमाथानका सडक खण्डको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पहिरोले गर्दा आवागमनहरू चाहिँ अवरुद्ध हुँदाखेरि सयौँ चाहिँ यात्रुहरू अलपत्र परेको अवस्था छ। यहाँ चाहिँ खाँदबारीबाट चाहिँ नुमको छ्याक्सिन्दा भोटखोला गाउँपालिका जाने विभिन्न सवारी साधनहरू चाहिँ अहिले बिच बाटोमै रोकिएको अवस्था छ।
त्यो बाटो भएर कति यात्रु आवत जावत गर्छन्, कति जति सवारी साधन सञ्चालन हुने गरेको छ, विषयमा जानकारी गराउनुहोस्।
यो चाहिँ सङ्खुवासभाको मात्रै नभएर यो पूर्वकै चाहिँ 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण भइरहेको स्थानमा जाने पनि त्यही सडक खण्ड भएको हुनाले यहाँ चाहिँ दैनिक 200 भन्दा बढी सवारी साधनहरू चल्ने गरेको पाइएको छ।
कति बेलाबाट सडक अवरुद्ध छ, कति ठाउँमा पहिरो गएको छ, यो विषयमा के के जानकारी छ यहाँसँग?
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख मिम लामाका अनुसार अहिले सङ्खुवासभाको चिचिला गाउँपालिका र मकालु गाउँपालिका दुई स्थानमा चाहिँ पहिरोले सडक अवरुद्ध भएको र त्यो सडक पन्साउनको लागि सडक विभाग र चाहिँ स्थानीयवासीहरू खटिरहेको भन्ने जानकारी आएको छ।
उद्धारको लागि कति जति समय लाग्ने, त्यो सडकको बिचमा अन्य सवारी साधन छन् कि छैनन्, यो विषयमा पनि जानकारी गराउनुहोस्।
अहिले यो गत दुई दिनदेखि लगातार रूपमा पानी परिरहेको अवस्था भएकाले त्यस क्षेत्रमा विद्युत र टेलिफोन समेत नभएकाले प्रहरीको सेटबाट मात्रै हामीले जानकारी पाएका छौँ। त्यसमा चाहिँ अहिले उता मकालु गाउँपालिका र भोटखोलाबाट आउने यातायातका साधनहरू मकालु गाउँपालिकाको हेदानगढीमै रोकिएका छन् भने यताबाट खाँदबारीबाट जाने यातायातका साधनहरू चिचिला गाउँपालिकामै रोकिएको हामीलाई जानकारी प्राप्त भएको छ।
प्रहरीसँग यहाँको संवाद भइरहेको होला, त्यो पहिरो हटाउनका लागि कति जति समय लाग्ने बुझिएको छ, एक्साभेटरहरू कतिवटा परिचालन गरिएको छ, यो विषयमा जानकारी गराउनुहोस्।
जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुखका अनुसार भर्खरै सम्पर्क हुँदा उहाँले चाहिँ सडक विभागसँग सम्पर्क गर्दा अहिले फोन सम्पर्क नभएकाले त्यस क्षेत्रमा कति समय लाग्छ भनेर यकिन नभएको जानकारी हामीलाई प्राप्त भएको छ।
त्यहाँनिर अलपत्र परेका यात्रुहरूलाई कसरी व्यवस्थापन गरिएको छ, उनीहरू के भनिरहेका छन्?
पक्कै पनि अहिले सदरमुकामबाट चाहिँ विभिन्न सडक, त्यो सडक खण्ड चाहिँ यहाँबाट भौगोलिक रूपमा अलिक टाढा भएकोले हामीले स्पोर्टमै जान सक्ने अवस्था भने नभएको छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भविन कार्की। सङ्खुवा सभामा पहिरो गएपछि सवारी साधन आवागमन रोकिएको छ। सवारी आवागमन रोकिँदा धेरै व्यक्तिहरू अलपत्र परेका छन् र स्थानीय प्रशासनले पहिरो हटाएर सवारी आवागमन गराउनका लागि सडक खुलाउने क्रम सुरु गरेको छ। अब हामी लाग्न चाहन्छौँ बझाङतर्फ। बझाङमा हिजो भएको जीप दुर्घटनामा परेर 10 जनाको मृत्यु भएको छ। एकै परिवारका 3 जनाको मृत्यु भएको छ र अहिले मृतकको शव बझाङ अस्पतालमा राखिएको भनेर केही समय अगाडि मात्रै हाम्रा संवाददाताले जानकारी गराउनु भएको थियो। अहिलेको अवस्था के छ हामी थप जानकारी लिन चाहन्छौँ। बझाङमा हुनुहुन्छ हाम्रा संवाददाता सम्राट सिंह। सम्राट, बझाङ अस्पतालमा अहिले के भइरहेको छ, ती शवहरूलाई कसरी राखिएको छ, आफन्तहरूले बुझ्ने क्रम जारी छ कि प्रशासनले के भनिरहेको छ?
हिजो साँझ तपाईँको मस्टा गाउँपालिका वडा नम्बर 1 कोटदेउलमा तपाईँको चाहिँ दुखद एउटा चाहिँ जीप दुर्घटना भयो। त्यसमा चाहिँ 10 जनाको मृत्यु भयो तपाईँको, अनि चाहिँ 5 जना एकदम एकदम सशक्त घाइते भए होइन। त्यसको कारणमा अझ अब चाहिँ त्यो 10 जनाको लास यो जिल्ला अस्पताल बझाङमा चाहिँ अवस्थित छ, राखिएको छ। तपाईँको पोस्टमार्टम को लागि चाहिँ राखिरहेको छु। पोस्टमार्टमको लागि तयारी सबै तयारी भएको छ। तर उहाँहरूले चाहिँ यहाँ बझाङको चाहिँ अधिकांश तपाईँका चाहिँ ग्रामीण भेगका बाटाहरू तपाईँको चाहिँ यो रुट पर्मिट नभएका, फेरि चाहिँ सिट कम सिट सङ्ख्या भएको र धेरै मान्छे यात्रु बोकेको हुँदाखेरि उहाँहरूले पनि तपाईँको चाहिँ पीडित पक्षहरूले पनि सबैले तपाईँको चाहिँ यो राहत पाउनुपर्छ भन्ने जिल्ला प्रशासन कार्यालयमा धरना दिइरहेका छन्।
मृतकका आफन्तहरूले शव बुझ्ने बारे के भनिरहेका छन्?
मृतकका आफन्तहरूले तपाईँको चाहिँ क्षतिपूर्ति नपाएसम्म तपाईँको चाहिँ हरेक उसमा चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति नपाएसम्म तपाईँको चाहिँ म लास नबुझ्ने चाहिँ कुरा गर्दै तपाईँको अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयमा धरना दिइरहेका छन्।
उनीहरूले कति क्षतिपूर्तिको माग गरिरहेका छन्, प्रशासनले के भनिरहेको छ, यो विषयमा जानकारी गराउनुहोस्।
बझाङको हिजो दुर्घटना भएको तपाईँको चाहिँ हिजो दुर्घटना भएको जीप 1072 C1 ज 1072 नम्बरको जीप एक्सिडेन्ट हुँदा तपाईँको चाहिँ यो दुर्घटना तपाईँ यो उसमा मेन तपाईँको चाहिँ उसको जीप चालक सुरेन्द्र थापा लगायत उसको चाहिँ जीप आफ्नै भएको कारणले उसको बुवा पनि तपाईँको चाहिँ उसको गार्जेन छैनन्। गार्जेन नभएर पनि यो नभएको हुँदाखेरि उनको तर्फबाट कोअर्डिनेसन गर्ने मान्छेहरू नहुँदाखेरि कसले जिम्मा लिने भन्ने अझसम्म त खुलेको छैन। जिम्मा लिने मान्छे नआउँदाखेरि यो समस्या बल्झिएको हो।
चालकको त त्यो कुरा भयो, अन्य 9 जना व्यक्तिहरू एकै परिवारका 3 जना पनि पर्नु भएको छ। अन्य 9 जनाका आफन्तहरूले चाहिँ के भनिरहनु भएको छ?
9 जनाका हिजो तपाईँको डेथ भएका 9 जनाका आफन्तहरू सबै बसेर तपाईँको चाहिँ सल्लाह गरिराखेका छन्। अब कति के कसरी मिल्ने, कसरी कुन कारणमा चाहिँ गर्ने, सम्झौता गर्ने, कसरी लास उठाउने भन्ने विषयमा दुई पक्षबीच छलफल भइरहेको छ।
पीडित पक्षले के भनिरहेको छ, प्रशासनले सहमतिको लागि कस्ता शर्तहरू अगाडि बढाइरहेको छ, यहाँले प्रत्यक्ष रूपमा त्यहाँ बसेर खबर सङ्कलन गरिरहनु भएको छ, यो विषयमा के बुझिएको छ?
जिल्ला प्रशासनका चाहिँ प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले चाहिँ दुइटै पक्षका मानिसहरू एक ठाउँमा बोलाएर कसरी यो समस्यालाई अब समाधान गर्न सकिन्छ, कसरी चाहिँ अब यसलाई चाहिँ तपाईँको अब दुःखद घटना घट्यो, घट्दाखेरि अब चाहिँ अब दुइटै पक्षका मान्छेहरू, मृतकका मान्छे प्लस यो गाडीका साहु प्लस समितिका मान्छेहरू बिच एक ठाउँमा राखेर छलफल गराउने कोसिस भइरहेको छ।
त्यो क्षेत्रमा गुड्ने कतिवटा जति सवारी साधन छन्, बलेरो जीपहरू कतिवटा जति गुड्छन् र धरना कार्यक्रममा कति जति व्यक्तिको सहभागिता छ र ती सबै बलेरो जीप सञ्चालकहरू व्यवसायहरूको धरना कार्यक्रम हो कि त्यो जीपसँग सम्बन्धित त्यो जीपसँग पीडित व्यक्तिहरूको मात्रै धरना कार्यक्रम हो?
यो बझाङका चाहिँ हिजो दुर्घटना भएको जीपका मृतकका आफन्तहरूको मात्र हो त्यो धरना कार्यक्रम जिल्ला प्रशासन कार्यालयमा। उनीहरूले चाहिँ आफ्नो चाहिँ यो मृतक मान्छेहरूले क्षतिपूर्तिको मागसहित तपाईँको धरना दिइरहेका छन्। यहाँका चाहिँ बझाङमा अधिकांश ग्रामीण भेगका चाहिँ सडकहरूमा रुट पर्मिट बिना नै तपाईँको चाहिँ बोलेरा जीपहरू चाहिँ चलाइरहेका छन्। सरकारले तपाईँको चाहिँ यो बिना मापदण्ड अनुसार काटिएका चाहिँ यो ग्रामीण सडकहरूमा चाहिँ अधिकांश तपाईँको चाहिँ यो दुर्घटनाका घटनाहरू भइरहेका छन्।
उनीहरूले क्षतिपूर्ति मार्फत रकम माग गरिरहेका हुन् या कुनै सेवा सुविधा माग गरिरहेका छन्, यो विषयमा के बुझ्नु भएको छ?
वास्तविक भन्दाखेरि उहाँको पीडित मान्छेहरूले क्षतिपूर्तिकै कुरा गरिरहेका छन्। अब आवश्यक तपाईँको चाहिँ लास पनि बुझिरहेका छैनन्। अब आवश्यक क्षतिपूर्तिको चाहिँ माग गरिरहेका छन्। तपाईँको चाहिँ अब कति चाहिँ गर्ने, तपाईँको आर्थिक उसमा चाहिँ 5 लाखदेखि एउटा बिमाले दिने शुल्क तपाईँको चाहिँ 5 जनाको मात्र शुल्क दिन्छ। तपाईँको यहाँ हेर्दाखेरि 10 जना मरेका छन्। यो तपाईँको चाहिँ प्रशासनलाई पनि यो साह्रै समस्या छ यो यसको मिलाउन खोज्दा।
जस्तो त्यो मृतकहरू कस्ता परिवारका व्यक्तिहरू थिए, त्यो गाउँमा कस्ता खालका व्यक्तिहरूको बसोबास थियो, सदरमुकामबाट त्यो क्षेत्र कति टाढा छ, यो विषयमा पनि जानकारी गराउनुहोस्।
मुकामबाट झन्डै 3 किलोमिटर टाढा रहेको यो कोटदेउल गाउँ तपाईँको एउटा विकट एउटा चाहिँ यो गाउँ हो। तपाईँको यहाँ तपाईँको चाहिँ यो सेती नदीको चाहिँ पारीपट्टि जोडिएको एउटा यो मस्टा गाउँपालिका हो। त्यहाँ जब मस्टा गाउँपालिकामा एउटा 2-3 वटा मात्र जीप सञ्चालनमा रहेका छन्, त्यो बोलेरो जीप, त्यो स्वाभाविक उहाँको चाहिँ जीप एउटा चाहिँ दुर्घटना भइसक्यो, दुईवटा चाहिँ थाहा अब छन् होइन। तपाईँको दुइटै जीपहरू चाहिँ उहाँकै हुन्, तपाईँको जो चालक हुन् उहाँ एकै साउको हुन् भन्ने चाहिँ बुझिएको छ।
बझाङ जिल्ला अस्पतालमा आइसियु पनि छैन होला या छ होला, भएको भए शवहरू कसरी राखिएको छ, ती शवहरूलाई मृतकहरू धरनामा बसिरहँदाखेरि त्यसको व्यवस्थापन कसरी भइरहेको छ, यो विषयमा जानकारी गराउनुहोस्।
बझाङ जिल्लामा आइसियु छैन, साह्रै एउटा विकट जिल्ला, विकट हिमाल, सुदूरपश्चिमको प्रदेशको विकट हिमाल जिल्ला बझाङ। त्यसै पनि तपाईँको बझाङमा चाहिँ तपाईँ डक्टरै बस्नु नमान्ने, तपाईँको पहाडी जिल्ला डक्टर पनि आउने, 2-4 महिना बस्ने हिँड्ने। अहिले तपाईँको चाहिँ यहाँकै स्थानीय डाक्टर सन्दीप ओखेडा लगायत 1-2 2-4 जना अन्य चाहिँ 2 जना इन्साइमन संस्थाका डाक्टरहरूले सेवा दिइरहेका छन् बझाङमा। तर यहाँ चाहिँ एकदम उपचारको लागि साह्रै समस्या, आइसियुको व्यवस्थापन छैन। अहिले तपाईँको चाहिँ यो लास घर पोस्टमार्टम घरभित्र तपाईँको त्यो लासहरू राखिएका छन् बझाङको जिल्ला हस्पिटलमा होइन। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी उ गर्ने भन्दाखेरि यो तथ्य उनीहरूले माग गरिरहेको अवस्थामा उनले तपाईँको माग गरिरहेको तपाईँको चाहिँ उनले क्षतिपूर्तिको माग गरिरहेको अवस्थामा चाहिँ अहिले जिल्ला प्रशासनमा गइरहेका छन्, धरना दिइरहेका छन्। जिल्ला प्रशासनको सिडिओ साहबले पनि अब एक दुइटै पक्षलाई एक ठाउँमा बोलाएर एक ठाउँमा राखेर यसलाई चाहिँ समाधान दिन प्रोसेसमा लागिरहेका छन्। हजुर,
अन्य 5 जनालाई विराटनगर पठाइएको भनेर यहाँले जानकारी गराउनु भएको थियो। उनीहरूको अवस्था कस्तो छ र उनीहरूको उपचार खर्च प्रशासनले बेहोर्ने विषयमा केही जानकारी छ कि मृतकका आफन्तहरू नै त्यसमा जोडिनु भएको छ?
यो जिल्ला प्रशासन हिजो दुर्घटनामा चाहिँ 3 जना तत्कालै नै हेलिकप्टरमा चाहिँ विराटनगरमा, नेपालगञ्जबाट विराटनगरमा लगेको भन्ने बुझिएको छ। तत्काल आज चाहिँ दुईजना यो दुईजना सङ्गीता खड्का लगायत एकजना अर्को चाहिँ अहिले बिहान चाहिँ एम्बुलेन्समा तपाईँको नेपालगञ्जतर्फ रिफर गरेको भन्ने छ। उहाँको चाहिँ अवस्था तपाईँको यहाँको दुईजनाको अवस्था त सामान्य रहेको छ अरे होइन। उतापट्टिको अवस्था पनि एकजना यो हिक्मत शाही भन्नेको अवस्था अलिकति एउटा चाहिँ गम्भीर अवस्थामा रहेको भन्ने चाहिँ बुझ्न आएको छ। यथार्थ चाहिँ विवरण के छ त्यहाँको अवस्था भन्न त्यति बुझ्न सकिएको छैन।
जस्तो अब ती छेदविच्छेद लासहरू, अब ती शरीरहरू, मृतक शरीरहरू दुर्गन्ध फैलाउने क्रम सुरु हुन सक्छ। अब दुर्घटना भएको पनि करिब 24 घन्टा लगभग बित्न लागिसकेको छ। अब प्रशासन र त्यहाँका मृतकका आफन्तबीच अझै पनि संवाद भएर मिलन बिन्दु निस्किएर अन्तिम निष्कर्ष निस्किसकेको छैन। अब त्यो मिलन बिन्दु के हुन सक्ला दुवै पक्ष बीचको र त्यो शवलाई कति समयसम्म मृतकका आफन्तले पोस्टमार्टम गरेर बुझ्न सक्ने अवस्था के आकलन गर्न सक्छौँ हामी?
आकलन बझाङको सन्दर्भमा यो दुइटै पक्षका भद्र भलाद्मीहरू तपाईँको चाहिँ अनि जिल्ला प्रशासनका चाहिँ साहब, जिल्ला प्रहरी नायब निरीक्षक सूर्य केसी लगायतको एउटा टिम बुद्धिजीवी भद्र भलाद्मी मान्छे बसेर कोअर्डिनेसनको कार्य कोअर्डिनेसन भइरहेको छ। तत्कालै अब चाहिँ 1-2 घन्टामा लगभग छिनो टुङ्गो लाग्छ कि भन्ने चाहिँ आशा लिएका छौँ।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सम्राट सिंह। बझाङमा भएको दुःखद निधनले एउटा परिवारलाई मात्र होइन, सिङ्गो गाउँलाई नै शोकाकुल बनाएको छ र निकै दुःखद खबर हिजो भएको थियो, निकै दुःखद दुर्घटना हिजो भएको थियो। धेरै व्यक्तिको त्यहीँ मृत्यु भएको थियो र अझै पनि ती शवहरूलाई बझाङ जिल्ला अस्पतालमा राखिएको छ। रुट पर्मिट अनुमति नलिएका सवारी साधन सञ्चालन गरिएको र त्यसैमाथि सवारीमा अत्याधिक भार भएका कारण दुर्घटना भएको भनेर प्रहरीले सो घटनाको विषयमा जानकारी गराइरहेको छ। यति बेला हामीसँग जोडिनु भएको छ हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल।
हामी हिक्मत राहुलसँग केही समयमा सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ दैलेखबाट हाम्रा संवाददाता भूपेन्द्र साई। भूपेन्द्र, दैलेखको सडकको अवस्था कस्तो छ? बर्खा लागिसकेको छ, ठाउँ ठाउँबाट दुर्घटनाका खबरहरू आइरहेका छन्, त्यहाँको अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
विष्णु, दैलेखको सडकको अवस्था भन्दा पनि सिङ्गो कर्णाली प्रदेशकै सडक सञ्जालको अवस्था र यति बेला सडक अवस्थामा छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। कर्णाली प्रदेश नेपालकै भूगोलमा सबैभन्दा ठुलो र विकट भूगोल भएको प्रदेश हो र कर्णाली प्रदेशमा सबैभन्दा लामो सडक, मुख्य सडक त्रिदेशीय सडकको नामाकरण गरिएको छ, जो भारतको रुपेडियाबाट नेपालगञ्ज कोहलपुर हुँदै सुर्खेतसम्म आउँछ र सुर्खेतबाट दैलेखको रानीमत्ता हुँदै महाबुलेखबाट कालीकोटको पाद्मघाटमा जान्छ र पाद्मघाटबाट मुगु हुँदै नाक्चे लाग्ना भन्ने ठाउँ जो छिटो सिमाना हो त्यहाँ पुग्छ। यो मुख्य सडक हो भने दैलेख हुँदै गएको मुख्य सडक कर्णाली प्रदेशको पश्चिम रुकुमदेखि जाजरकोट हुँदै दैलेखबाट अछाम जोडिएको सडक छ। त्यसै गरी सुर्खेत दैलेख रानीमत्ता हुँदै गएको कर्णाली सहायक राजमार्ग छ भने मुख्य सडक सुर्खेतबाट राकम कर्णाली हुँदै कालीकोटको मान्माबाट जुम्ला पुगेको कर्णाली राजमार्ग पनि हो र सुर्खेतको छिन्चुबाट जाजरकोट हुँदै डोल्पा गएको सडक पनि मुख्य सडक हो। र यिनी सडकहरू अहिले बर्खाका कारण मात्र नभई हिउँद बर्खा बाह्रै मास अत्यन्तै दुर्घटनायुक्त जोखिमपूर्ण सडकहरू हुन्। यो भौगोलिक कारणले पनि अत्यन्तै ठुला भिरहरू, ठुला नदीहरू, नदीको किनारै किनार लगिएको र माथि हिमालमा चढाउनु पर्ने, हिउँमा चढाउनु पर्ने भएका कारण यहाँका सडकहरू जोखिमपूर्ण छन्। र यसै गरी यो वर्ष यो जेठ महिनासम्म एक वर्ष 75-76 को एक वर्षभित्र कर्णाली प्रदेशमा 120वटा सवारी साधनहरूको दुर्घटना भएको छ। 120वटा सवारी साधन दुर्घटना हुँदा त्यहाँ यात्रा गर्ने यात्रुहरू 122 जनाको मृत्यु भएको छ र गम्भीर घाइतेहरू 90 जनाको अहिले पनि विभिन्न मुलुकका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। त्यसैले कर्णाली प्रदेशका सडकहरू अहिले बर्खा लाग्दा कच्ची सडकहरू र हिले सडकहरू अवरुद्ध हुने गर्छन् भने हिउँदमा पनि हिउँका कारण र हिउँ पहिरोको कारण पनि अवरुद्ध हुने गर्छन्। र यहाँ विशेष गरी सडक निर्माण गर्दा पनि कठिन भूगोलका कारण चौडा सडकहरू हुँदैन, साँघुरो एकतर्फी सडक भएका कारण कहिलेकाहीँ धेरै उकालोबाट तलसम्म ओह्रालो झर्नुपर्ने कारण भएका ब्रेकहरू थिचेर ब्रेक फेल भएर पनि जान्छ। कहिलेकाहीँ चालकको लापरवाहीका कारण, मदिरा सेवन गरेका कारण पनि ठुला दुर्घटनाहरू हुने गर्छन्। र हिजो मात्रै दैलेखको ठाँटीका एउटा जीप दुर्घटना भएको थियो, त्यसमा 9 जना घाइते भएका थिए भने 4 जना गम्भीर घाइतेहरूलाई हेलिकप्टरबाट उद्धार गरेर कोहलपुर लगिएको छ। त्यसैले यो कर्णाली प्रदेशका सडकहरू विशेष गरी पछिल्लो समय दैलेख भएर जाने मध्य पहाडी सडक खण्ड जुन छ त्यहाँ विभिन्न ठाउँमा अवरोध भएको छ र जाजरकोट र दैलेखमा पनि त्यो सडक जोडिएको छैन र दैलेखको खण्डमा केही भूभागहरू पक्की भइसकेको भए पनि पश्चिमतिर पनि पक्की भइसकेको भए पनि बिचको सदरमुकामको खण्ड जुन छ त्यहाँ सडक कालोपत्रे गर्ने काम सुरु भएको छैन। त्यसैले सो सडक पूर्व पश्चिम जुन लोकमार्ग हो, मध्य पहाडी राजमार्ग, त्यो सडक सुचारू भयो भने यस क्षेत्रका जनताहरूले केही राहत पाउने थिए। तर जुन कर्णाली प्रदेशका अहिलेसम्म यातायातको सञ्जाल नजोडिएको, सडक नपुगेको जिल्ला हुम्ला र डोल्पा छ, दुईवटा जिल्ला बाहेक कर्णाली प्रदेशको 10वटा जिल्लामध्ये दुईवटा जिल्ला बाहेक 8वटा जिल्लामा सडक सञ्जालले छोएको छ र मुख्य सडकहरू पनि जीर्ण छन्। मुख्य सडक मात्रै होइन, जिल्लाभित्र खनिएका जिल्ला सदरमुकामबाट गाउँपालिकाको सदरमुकाम, नगरपालिकाको सदरमुकाम जाने सडकहरू केही वर्ष यता खनिएका छन्। रातारात डोजरहरू लगाएर जुन प्राकृतिकको दोहन गरिएको छ, तिनी सडकहरू पनि अत्यन्तै जोखिमपूर्ण छन् वर्षामा। विष्णु,
यहाँले सडक स्तर उन्नति हुन नसकेको कुरा गर्नुभयो, सडक स्तर उन्नति हुन नसक्नुका कारणहरू के के हुन्?
सडक स्तर उन्नति विशेष गरी पुराना सडकहरूलाई स्तर उन्नतिमा बजेट नछुटाउने केन्द्र सरकार र प्रदेश सरकारले पनि र नगरपालिका र गाउँपालिकाहरूले पनि, स्थानीय सरकारले पनि विभिन्न नयाँ ठाउँहरूमा, नयाँ टोल बस्तीहरूमा, नयाँ गाउँमा नयाँ सडक पुर्याउनु पर्ने र केन्द्र र प्रदेश सरकारले स्तर उन्नतिका लागि गाउँका बाटोहरूमा बजेट नछुटाउने र मुख्य सडक पनि जुन नेपालगञ्जबाट कोहलपुर हुँदै कोहलपुरबाट सुर्खेत आएको रत्न राजमार्ग छ, त्यो रत्न राजमार्गमा केही सुधार आएको छ। पछिल्लो 2-3 वर्ष यता केही सुधार आएको छ। 3 वर्ष अगाडि खाल्डाखुल्टीले मात्रै त्यो सडकमा करिब 2 घन्टाको यात्रा गर्दा खाल्डाखुल्टीका कारण 4 घन्टा लाग्थ्यो भने अहिले तिनी खाल्डाखुल्टीहरू पुरिएको छ र मर्मत गरिएको छ। अहिले नेपालगञ्जबाट सुर्खेत करिब 2 घन्टा 30 मिनटमा आउन सकिन्छ।
तर सुर्खेतबाट दैलेख सडक जुन छ, सुर्खेत दैलेख सडक खण्ड, त्यो कालोपत्रे गरेको 2 वर्ष नबित्दै उक्कियो। त्यो कारण भनेको सडक विभागले अथवा सडक क्षेत्रीय डिभिजन कार्यालयले राम्रो नहेर्ने र ठेकादारहरूको लापरवाहीका कारण, गुणस्तरहीन काम गरेका कारण तत्कालै सडक बिग्रिने र गाउँमा खनिएका सडकहरू त मेसिन लगाएर जथाभावी खनिन्छ, ग्रेडहरू मिलाइँदैन, त्यसकारण पनि सडकहरू निर्माणमा त्यति राम्रो देखिँदैन। र स्तर उन्नतिका लागि विशेष गरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले नै ध्यान नदिएको देखिन्छ।
भूपेन्द्रजी, त्यहाँ विभिन्न स्थानमा पहिरो जाने सम्भाव्यता भएका सडकहरू धेरै छन्, माथिबाट ढुङ्गा खस्ने सम्भाव्यता भएका सडकहरू धेरै छन् र माथिबाट झरेका ती छहराहरूले गर्दाखेरि सडक बिगार्ने ठाउँहरू पनि धेरै छन्। त्यस्ता ठाउँहरूमा स्थानीय प्रशासनले एक्सकाभेटर लगायतका सामानहरू, त्यस्ता खालका साधनहरूलाई तयारी अवस्थामा राखेको छ कि छैन? सडकका साङ्केतिक चिन्हहरू कस्ता अवस्थामा छन्, यो विषयमा जानकारी गराउनुहोस्।
विष्णु, विशेष गरी सुर्खेतबाट दैलेखको तल्लो डुङ्गेश्वर र तल्लो डुङ्गेश्वरबाट राकम कर्णाली, राकम कर्णालीबाट दही खोला हुँदै मान्म र मान्मबाट ठुलो भिर छिचोलेर जुन जुम्ला राजमार्ग पुग्छ, कर्णाली राजमार्ग जुम्ला पुग्छ, यो सडक अत्यन्तै जोखिमपूर्ण सडक हो। वर्षाको समयमा जब वर्षा सुरु हुन्छ, वर्षा सुरु भइसकेपछि यो सडकका विभिन्न भागहरूमा ठुलो पहिरोहरू जाने र ठुलो छहराहरू, झरनाहरू खस्ने र त्यसकारण सडक वर्षा हुन बित्तिकै अवरुद्ध हुने गर्छ। र गत वर्ष मात्रै स्थानीय सरकारहरू, नगरपालिका र गाउँपालिकाहरूले आफ्ना स्काभेटरहरू, आफ्ना स्काभेटर नभएका गाउँपालिकाहरूले भाडामा पनि स्काभेटरहरू ल्याएर तैनात गर्ने गरेका छन्। र जहाँ पहिरो जान्छ, पहिरो जाने ठाउँमा पहिरो जाने सङ्केतहरू पनि राखिएको छ। तर पनि तत्कालै ठुलो पहिरो जाने भएका कारण ठुलो वर्षा भयो भने एक दिन दुई दिनमा सडक खुलाउन नसकिने अवस्था छ।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भूपेन्द्र साई। देशका अधिकांश स्थानको सडक निकै जीर्ण भएको छ। सडकका सङ्केत चिन्हहरू केही ठाउँमा भाँचिएका छन्, केही ठाउँमा मेटिएका छन्। धेरै सडकको अवस्था निकै दयनीय अवस्थामा पुगेको छ। सवारी साधनमा यात्रुहरू जोखिम मोलेर यात्रा गरिरहेका छन्, तर पनि सम्बन्धित निकायले जोखिमपूर्वकको तयारीमा त्यति ध्यान नदिइरहेको भनेर चौतर्फी गुनासो बढ्न थालेको छ। सडकमा सवारी साधन धेरै गुड्ने गर्दछन् र यात्रुहरूले सहज रूपमा र सुरक्षित तरिकाले महसुस गरेर यात्रा गर्न पाउने अवस्था छैन। यति बेला हामीसँग पूर्व डिआइजी केशव अधिकारीसँग जोडिनु भएको छ संवाददाता जीवन लिम्बू। हामी त्यसतर्फ लाग्न चाहन्छौँ। जीवन, दिनानुदिन सडक दुर्घटना बढ्दै गएको छ। सडकसँग सम्बन्धित र सडकलाई लामो समयबाट बुझेका व्यक्तिहरू दुर्घटना न्यूनीकरणको उपायको बारेमा के भन्छन् र दुर्घटना भइरहेका विषयमा उहाँहरूको प्रतिक्रिया के छ?
धन्यवाद विष्णु। विशेष गरेर सरकारले वर्षेनी सडक पूर्वाधार विकासको लागि निकै ठुलो रकम विनियोजन गर्ने गरेको छ, तर पनि सडकको विकास सुस्त गतिमा चलिरहेको छ हामी देख्न सक्छौँ। जुन कारण जुन सडकको स्तर उन्नतिमा जुन तरिकाको सुस्तता देखिँदा, समयमा सडकको पूर्वाधार विकास नगरिँदा जुन तरिकाको सडक दुर्घटनाहरू पनि एकदमै पछिल्लो समय बढ्दै गएको छ र यसै विषयमा रहेर आखिर किन यो सडक दुर्घटना न्यूनीकरण हुन सकेन र सडक दुर्घटना न्यूनीकरणका प्रयासहरू के के गर्न सकिन्छ भन्ने विषयमा ट्राफिक प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु।
धन्यवाद।
सवारी दुर्घटना बढिरहेको छ, यसलाई के कारणले होला भन्ने खालको तपाईँलाई लाग्छ र कसरी देख्नु भएको छ यसलाई तपाईँले?
हेर्नुहोस्, सबैभन्दा पहिला कुरा
सबैभन्दा पहिला कुरा त सडक र विकास भन्ने कुरो अन्योन्याश्रित सम्बन्ध राख्छ, हैन? सडक भएपछि नै विकासका चाहिँ नि के अरे कुराहरू अगाडि बढ्छन्। अहिले नेपालमा कस्तो छ भन्दाखेरि त्यसै कारणले गर्दा सडक बनाउने होडबाजी छ र सडक चाहिँ नि बनाउँदाखेरि जुन वैज्ञानिक तवरले सोचाइ राखेर सडक बनाइनु पर्ने हो त्यो चाहिँ नि अवस्था नभएकै कारणले चाहिँ नि दुर्घटना बढिरहेछ। यो मैले किन भन्न चाहेको भन्दाखेरि सडक चाहिँ नि बनाउँदाखेरि म त तपाईँको टेक्निसियन पनि होइन, तर मैले लामो समयसम्म सडक दुर्घटनाको बारेमा अध्ययन गरेको नाताले म एउटा ठोकुवाकोसँग चाहिँ के भन्न सक्छु भने नेपालका सडकहरू ज्यामितीय हिसाबले कोरिएका छैनन्। ज्यामितीय हिसाबले कोरिएको भए दुर्घटना रोकिन्छ भन्ने छैन, न्यूनीकरण चाहिँ नि हुन्थ्यो। कस्तो ज्यामितीय भन्दाखेरि पहिलो कुरा त नेपालका सडकहरू बन्दाखेरि डोजर, ड्राइभर र डनहरू अचाक्ली युज भए, सबैले चाहिँ नि यिनीहरूलाई युज गरे, डोजर, ड्राइभर र डन, यी तिनजनाको निगरानीमा मात्रै सडकका रेखाहरू कोरिए। त्यही कारणले गर्दा सडक चाहिँ नि हेर्नुहोस् त यति कमर्सल छ, रोडमा हुनुपर्ने कर्भहरू यति धेरै छन् होइन, कर्भहरूमा पनि ब्लाइन्ड स्पेसहरू यति छन्। म तपाईँलाई के भन्छु भने ब्लाइन्ड स्पेस भनेको जस्तो घुम्ती भयो नि, घुम्ती यति तिखो छ कि उता विपरीत दिशाबाट आएका सवारी साधनहरू 5-7 मिटरको दूरीमा आएपछि मात्र एकले अर्कालाई देख्ने अवस्थाका सडकहरू छन्। हेर्नुहोस्, रोड सेफ्टी अडिट नभएको वर्षौँ भयो, मैले त देखाएको छैन है, रोड सेफ्टी अडिट चाहिँ नि नभएको धेरै साल भयो। अब तपाईँको सडकको हेर्नुहोस्, हिजो पनि बझाङको मैले सुनेको छु, बझाङमा पनि उकालो सडकमा चाहिँ नि नियन्त्रणभन्दा बाहिर गयो। म यसैलाई के जोड्न चाहेको भन्दा नेपालका सडकहरूको स्लोप चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्डको हुन नसके तापनि 3 देखि 5 डिग्रीको उकालो चाहिँ नि हुनुपर्छ, उकालो र ओह्रालो हुनुपर्छ। यहाँ त मैले त के देखाएको छु भने 18 डिग्री उकालोसम्मका पनि सडक चाहिँ नि हाम्रा छन्। हेर्नुहोस्, यी सम्पूर्ण कारणले गर्दा र अर्को कुरा के छ भन्दाखेरि अनुगमन फिटिक्कै छैन। ल तपाईँको रोडको डिजाइन राम्रो छ, ज्यामितीय हिसाब किताबले चाहिँ नि सडक चाहिँ नि कोरिएका छन्, अनुगमनै छैन, तपाईँ के गर्नुहुन्छ? र अर्को कुरो यो चाहिँ नि के भयो भन्दाखेरि सरकारको सवारी आयात नीति यति अवैज्ञानिक छ। जस्तो राजस्व मैले त अध्ययन गर्दा के पाएको छु भने गत वर्ष 74-75 सालमा जुन टोटल राजस्व चाहिँ नि उठेको थियो 3 खर्ब 16 अर्ब, त्यो मध्येको 25% अर्थात् 80 अर्ब रुपियाँ यातायात क्षेत्रबाट उठ्या छ, सवारी साधनको आयातबाट उठ्या छ। अब यत्रो धेरै राजस्व आइसकेपछि सरकारको ध्यान त कहाँ जाने भयो? ल सवारी साधनको आयातबाट यति राम्रो चाहिँ आम्दानी भएको छ, यसैमा जाउँ। त्यसले गर्दा अवैज्ञानिक सवारी यातायात के अरे नीति भएको कारणले गर्दा यति अचाक्ली तपाईँको सवारी साधनको सङ्ख्या बढ्यो। अब तपाईँले अनुमान लाउन सक्नुहुन्छ 51 सालमा नेपाल अधिराज्यमा 1,21,000 सवारी साधन थियो। हेर्नुहोस्, काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भने जम्मा चाहिँ नि तपाईँको 7,400 सवारी साधन थियो। हेर्नुहोस् है, 51 सालमा। अहिले हेर्नुहोस् त कहाली लाग्दो 32 लाख त नेपाल अधिराज्यको सवारी साधन पुगिसक्यो, काठमाडौँ भ्याली त मा त तपाईँको 12 लाख चाहिँ पुगिसक्यो। त्यसले गर्दा अवैज्ञानिक यातायात नीति अनि ज्यामितीय हिसाब किताबबाट चाहिँ नि सडकको रेखाङ्कन नहुनु अनि सरकारी निकायहरूबाट सम्बद्ध निकायहरूबाट नियमित अनुगमन नहुनु, रोड चाहिँ नि सेफ्टी अडिट चाहिँ नि प्राय नहुनु, वैज्ञानिक आँखाहरू सीसीटिभीहरू जुन राख्ने बित्तिकै सवारी साधनलाई नियमन पनि गर्छ र चालकहरूलाई पनि तपाईँको जिम्मेवार बोध चाहिँ गराउँछ, त्यो पनि ठ्याक्कै नहुनु, यी सबै कारणहरू चाहिँ नि दुर्घटनाको मेन कारकको रूपमा चाहिँ नि रहेको मैले बुझेको छु।
विशेष गरी जस्तै सरकार सँगसँगै सम्बन्धित निकायहरूले चाहिँ वर्षेनी निकै ठुल्ठुला अभियानहरू जुन सडक दुर्घटना न्यूनीकरणका लागि चलाउने गरेका छन्, तर केही समय चलाएपछि त्यो बेपत्ता अवस्थामा हुन्छ, यानि कि त्यसलाई फेरि पनि हेरिँदैन र त्यो अभियानलाई पुनः फेरि पनि त्यसलाई चाहिँ निरन्तरता दिन सक्दैन ट्राफिक प्रहरी या सरकारले जुनै निकायले चलाएको अभियानलाई पनि। र यसरी यो अभियानलाई निरन्तरता दिन नसक्दा पनि यो दुर्घटनाहरू न्यूनीकरण हुन नसक्या हो।
करेक्ट। त्यो त हेर्नुहोस्, यो त गभर्मेन्टको लेभलबाट अझ सम्बद्ध निकायहरूबाट चालिने अभियान त मौसमी अभियान हो। अब दुर्घटना बढ्यो, हेर्नुहोस् है, यही महिनामा चाहिँ बढ्यो, अब मिडिया पनि सक्रिय हुन्छ, स्वाभाविक रूपले चाहिँ नि मिडिया सक्रिय हुने नै भयो होइन, चौथो अङ्ग। अब राज्यका यो सरोकारवाला निकाय पनि केही समयको लागि मौसमी सक्रियता देखाउँछन्। यो सक्रियताले तपाईँको केही पनि हुनेवाला चाहिँ छैन। हेर्नुहोस्, ट्राफिकको चेतनाको स्तर हेर्नुहोस्, यातायात व्यवस्था ऐनमा लिपिबद्ध भएका दफा उपदफाहरू चाहिँ हेर्नुहोस्, जुन सवारी नियमन चाहिँ गर्नुपर्ने दफा उपदफाहरू चाहिँ हेर्नुहोस् होइन, हाम्रो गैर जिम्मेदारीपन हेर्नुहोस्, चेतनाको स्तर हेर्नुहोस्।
यी विविध कारण छन्। हेर्नुहोस्, यो दुर्घटनाको कारण चाहिँ के अरे केलाउने हो भने त 3-4 घन्टा लाग्छ। यी सम्पूर्ण कारणहरू, यो चाहिँ मुख्य कारणहरूलाई मात्रै सम्बोधन गर्ने हो। र अर्को कुरो है, एउटा तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ छुटाउन नहुने कुरा के छ भन्दाखेरि आजसम्म यातायात क्षेत्रको सुधार गर्नको लागि र सवारी दुर्घटना चाहिँ नि न्यूनीकरण गर्नको लागि हैन जति पनि आयोगहरूले सुझाव दिएका छन्, ती आयोगहरूले, समितिहरूले, उच्च स्तरीय कार्यदलहरूले, म पनि त कार्यदलमा विज्ञको रूपमा चाहिँ नि बसेको छु नि, यो सम्पूर्ण टिमहरूले दिएका रिपोर्टहरूको त्यो फाइल मात्र खोलेर कार्यान्वयनको दिशातर्फ अग्रसर भए मात्र पनि केही सुरुवात चाहिँ नि हुन्थ्यो। हेर्नुहोस् है, अब यो अवस्था त विद्यमान छ, अब यसलाई नियमन गर्ने, यसलाई चाहिँ कानुनी दायरामा ल्याउने ट्राफिक प्रहरीको अवस्था चाहिँ नि हेर्नुहोस् त, जनशक्ति केही पनि छैन, साधन स्रोत केही पनि छैन। 2065 सालमा प्रशासन सुधार आयोगले 65 सालमा हेर्नुहोस् है, आजभन्दा चाहिँ तपाईँको 8 वर्ष के अरे 13 वर्ष अगाडि एउटा चाहिँ सुझाव के दिएको थियो भने काठमाडौँ भ्यालीमा ट्राफिक प्रहरीको जनशक्ति 2000 हुनुपर्छ भनेको थियो 13 वर्ष अगाडि। हेर्नुहोस् है, अब नेपाल अधिराज्यको त कुरै अब छोडिदिउँ, भ्यालीको अवस्था चाहिँ नि त्यस्तो छ, तर सुधार हुन चाहिँ सकेन। अब अहिले पनि काठमाडौँ भ्यालीमा 1500 सडकमा तपाईँको 12 लाख चाहिँ सवारी साधन छन्। यी कुराहरूमा सम्बोधन हुन सक्यो भने मात्र अलिकति चाहिँ सुधारका सङ्केतहरू देखिन्छ।
हस्, धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा।
धन्यवाद।
विष्णु, जसरी जुन नेपाल सरकार सँगसँगै जुन निकायहरूले जुन तरिकाको सडक पूर्वाधारको अभियानहरू अगाडि बढाएका छन्, तर ती अभियानहरू चाहिँ सुस्त तरिकाले अगाडि बढेका कारण सडक दुर्घटना न्यूनीकरण गर्न सकिएका छैनन्। सँगसँगै जसरी हामीसँग कुरा गर्नुभएको थियो हाम्रा ट्राफिक प्रहरीका पूर्व डिआइजी साहबले, जसरी सडकको ज्यामितीय रेखाङ्कन नहुनु र अनुगमन प्रभावकारी रूपमा अनुगमन नहुनु लगायतका विशेष कारणले गर्दा चाहिँ नेपालका सडक दुर्घटनाहरू चाहिँ न्यूनीकरण गर्न सकिएन भन्ने खालका उहाँले सल्लाह दिनुभएको छ। विशेष गरी यसरी हेर्दा सडक पूर्वाधारका कामहरू नियमित रूपमा सञ्चालन नहुनु र समयमै सम्पन्न नहुनु र जुन वैज्ञानिक तौरले सडकहरूको निर्माण नगर्नुले नै पछिल्लो समय सडक दुर्घटना चाहिँ बढ्न सकेको र न्यूनीकरण हुन नसकेको भन्ने सल्लाह हामीले पाएका थियौँ। अब म तपाईँहरूलाई एभेन्युज खबरको केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो संवाददाता जीवन लिम्बू। नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीसँग सडक दुर्घटना र सडक व्यवस्थापनका विषयमा संवाद गर्दै। नेपालमा सडकको लागि भनेर वर्षेनी खर्बौं रुपियाँ खर्च गर्नको लागि बजेट विनियोजन पनि गर्ने गरिएको छ। यसै वर्ष मात्रै 1 खर्ब 63 अर्ब रकम सडकका लागि र रेल क्षेत्रका लागि भनेर सरकारले विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा 1 खर्ब 9 अर्बभन्दा धेरै रकम सडक व्यवस्थापनको लागि नै सरकारले विनियोजन गरेको थियो। ती सडकहरू, ती बजेटहरूबाट सडक त बन्छन्, तर सडकलाई पक्को बनाउनका लागि, पिच गर्नको लागि सम्बन्धित निकायले समयमा ध्यान दिएको पाइँदैन। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि जनसरोकारमा स्वागत छ। सडकलाई विकासको मुख्य पूर्वाधार मानिन्छ। सोही भनाइअनुसार गाउँका विभिन्न स्थानहरूमा समेत सडक पुर्याइएको छ, तर ती सडकको स्तर उन्नतिमा भने सरकारी निकायले ध्यान दिएको पाइएको छैन। अहिले तीन तहका सरकारहरू निर्माण भएका छन्, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। तिनै तहका सरकारले सडक पूर्वाधार विकास र त्यसको स्तर उन्नतिको लागि निकै चासो दिएको भनेर व्याख्या पनि गर्छन् र पटक पटक भाषणमा पनि त्यो कुरा सम्बोधन गर्छन्, तर सोहीअनुसार सडकको भने स्तर उन्नति हुन सकिरहेको छैन। आज हामी देशैभरिका सडकको अवस्था कस्तो छ यो विषयमा हाम्रा विभिन्न जिल्लास्थित संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ हिक्मत रावल, हाम्रा वरिष्ठ संवाददाता हुनुहुन्छ, कैलालीबाट उहाँ जोडिनु भएको छ। हिक्मत, कैलालीमा सडकको अवस्था कस्तो छ, बर्खा लागिरहेको छ, स्तर उन्नतिको लागि प्रशासनले के तयारी गरेको छ वा स्तर उन्नतिको काम कसरी अगाडि बढिरहेको छ, यो विषयमा जानकारी गराउनुहोस्।
विष्णु, सुदूरपश्चिम प्रदेशमा पनि यो सडकको दुरावस्था उस्तै हो। जति सडक स्तर उन्नतिका कुरा गरे पनि अहिलेसम्म सडक स्तर उन्नति नहुँदाखेरि हरेक दिन दुर्घटनाहरू बढिराखेका छन्। हरेक सरकारहरूले स्तर उन्नति गर्ने सडकको, यहाँको स्थानीय सरकार अझ 3 तहको सरकार निर्माण भइसकेपछि त अझ स्थानीय सरकारहरूले, प्रदेश सरकारले यस क्षेत्रको सडक स्तर उन्नति गर्ने भन्ने पटक पटक कुरा गरे पनि सडकको स्तर उन्नति हुन सकेको छैन। फलतः दुर्घटना बढ्दै गइरहेका छन्। हुन त दुर्घटनाका कारणमा सडकको स्तर उन्नति मात्रै पनि होइन, चालकको लापरवाहीदेखि लिएर थुप्रै कारणहरू छन्। यहाँ पनि यो सुदूरपश्चिम प्रदेश पनि सडक दुर्घटनाका लागि एउटा सडक दुर्घटना बढ्दै जाने क्षेत्र हो। हिजो मात्रै बझाङको मस्टा गाउँपालिकामा दुर्घटना भयो, जहाँ एकै परिवारका 10 जनाको मृत्यु भयो। र अहिलेसम्म यो प्रदेशको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म हिजो बझाङमा भएको दुर्घटना बाहेक योभन्दा अघिसम्म एक साता अघिसम्मको तथ्याङ्क हेर्ने हो भने 220 जना भन्दाले बढी, 220 भन्दा बढीले चाहिँ ज्यान गुमाइसकेका छन् यो आर्थिक वर्ष 75-76 मा। भनेपछि विगतमा पनि यसरी चाहिँ दुर्घटना भए जहाँ सयौँले ज्यान गुमाएका छन्, कतिपय अपाङ्ग भएका छन्, अङ्गभङ्ग हुनेहरूको सङ्ख्या बढ्दै गइराखेको छ। यसरी स्तर उन्नति नहुनु एउटा प्रमुख कारण पनि हो र अर्कोतिर यसरी चालकको लापरवाही महत्त्वपूर्ण कारणका रूपमा रहेको छ। र सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि यो क्षेत्रका सडकहरूको स्तर उन्नति भनेअनुसार हुन सकिराखेको छैन। जस्तो पूर्व पश्चिम राजमार्गको स्थिति उस्तै छ, यो महेन्द्रकालीन राजमार्ग हो जसको स्तर उन्नति अहिलेसम्म पनि भनेअनुसार हुन सकिराखेको छैन। भीमदत्त धनगढी जुन राजमार्ग हो त्यसको स्थिति पनि एकदमै असाध्यै दयनीय छ। जुन सडक शाखा सडकहरू हुन् जहाँ अहिले चाहिँ डोजर लगाएर चाहिँ एउटा ट्र्याक खोल्ने काम भइराखेको छ, ती क्षेत्रमा पनि गाडी कुदाउने काम भइराखेको, यसैले पनि सडक दुर्घटना बढिराखेका छन् यो क्षेत्रमा। र तपाईँले भने जस्तो जुन स्तर उन्नति हुनुपर्ने थियो सडकको यो प्रदेशमा, त्यो अनुसारको काम अहिले पनि हुन सकेका छैन।
हिक्मत, जोखिमयुक्त ठाउँहरूलाई प्रशासनले कसरी हेरेको छ? पहिरो झर्न सक्ने, त्यसपछि पहिरो गएर सडक बिग्रन सक्ने सडकहरूलाई प्रशासनले कसरी हेरेको छ र पिच नभएका सडकहरू वर्षायाममा पानी परेपछि सवारी साधन सञ्चालन गर्न सक्ने अवस्था रहँदैन, त्यसतर्फ सवारी साधन सहज आवागमनको लागि सहज रूपमा सवारी साधन सञ्चालन गर्नका लागि स्थानीय प्रशासनले के तयारी गरेको छ?
शासन, सरकार, प्रदेश सबैले भनेका छन् कि अब जस्तो भयो भासु।
धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल। सुदूरपश्चिम प्रदेश अत्यन्तै सडक दुर्घटना हुने क्षेत्रको रूपमा पर्ने गर्दछ। ग्रामीण सडकहरू धेरै भएको त्यस स्थानमा सडकको स्तर उन्नति पनि हुन सकेको छैन। हामी विभिन्न स्थानमा रहेका संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ मुगलिनबाट हाम्रा संवाददाता बासु श्रेष्ठ। बासु, नारायणगढ मुगलिन सडक स्तरोन्नति भएपछि अहिले सवारी आगमनका लागि सहज भएको छ। त्यस सँगसँगै काठमाडौँ, पोखरा लगायत विभिन्न क्षेत्रहरू जाने सवारी साधन धादिङ मार्फत चल्ने गर्दछन्। त्यस स्थानको सडकको अहिलेको अवस्था कस्तो छ?
धादिङको नागढुङ्गादेखि मुगलिङसम्म, चितवनको मुगलिङसम्मको सवारी साधन को चाप दैनिक 10,000 जति सवारी साधन आवत जावत हुने गरेको छ र जसको कारण बाटो साँघुरो भएको कारण सवारी दुर्घटना उच्च छ र यसले सवारी दुर्घटना हुँदाखेरि वर्षको एक वर्षमा 82 जनाको मृत्यु भएको छ भने 337 जना घाइते भएका छन्। यसले तथ्याङ्कले हेर्ने भने यो पृथ्वी राजमार्गको नौबिसेदेखि मुगलिङसम्म र नौबिसेदेखि नागढुङ्गाको त्रिभुवन राजपथको सडकहरू साँघुरो भएको कारण सडक दुर्घटना हुने गरेको छ। सडक दुर्घटना जुन यो त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग 25 मिटर वे छुट्याएको भए तापनि सडक दुई लाइनको मात्र भएको कारण सवारी चापको कारण सवारी दुर्घटना हुने गरेको छ र विशेष गरी दुर्घटना यो वर्षायाममा चाहिँ बढी दुर्घटना हुने गरेको छ। जस्तो कि यो कच्ची सडकहरू बनाउने गरेको छ र कच्ची सडकबाट आएको यो जुन माटो छ त्यो माटोले त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा सवारी नै पुर्ने खालको चाहिँ जुन भेल आउने गरेको छ त्यो भेलले चाहिँ सवारीलाई चाहिँ अवरुद्ध हुने गरेको छ र दैनिक यसरी चाहिँ दुर्घटना हुने गरेको देखिन्छ भने यो नागढुङ्गा नौबिसे सडक खण्डको त्रिभुवन राजपथ अन्तर्गत पर्ने उच्च सवारी चापको कारण त्यहाँ एउटा सवारी साधन बिग्रियो भने घन्टौँ दसौँ घन्टासम्म जाममा बस्नुपर्ने बाध्यता छ यात्रुहरूलाई। त्यसैले पनि राजमार्गको अवस्थालाई हेर्ने हो भने एकदमै डरलाग्दो, खाली लाग्दो अवस्था रहेको छ।
बासु, सडक स्तर उन्नति किन हुन सकिरहेको छैन? अब असार वर्षा लाग्न थालिसक्यो, विभिन्न क्षेत्र जोखिमयुक्त क्षेत्रहरू छन्, पहिरो झर्न सक्ने क्षेत्रहरू छन्, त्यस क्षेत्रलाई स्थानीय प्रशासनले व्यवस्थापनको लागि कस्तो गृहकार्य अगाडि बढाएको छ?
सडक विभागले जुन सवारी दुर्घटना हुने गरेको छ, जस्तै सवारी जुन दुर्घटना भई जस झर्ने, जस्तै भिरबाट झर्ने गरेको छ, जस्तो कि भिरबाट झर्ने गर्ने ठाउँमा झर्ने ठाउँमा पनि त्यो सुरक्षा गर्नुपर्ने सडक विभागले त्यसमा चासो देखाएको देखिँदैन र एउटै ठाउँमा करिब दर्जनभन्दा बढी दुर्घटना हुने गरेको छ। त्यो दुर्घटनालाई चाहिँ बढी दुर्घटना हुने क्षेत्र, त्यस्तै गरी जुन सडकहरूमा राख्नुपर्ने साङ्केतिक चिन्हहरू पनि राखेको पाइँदैन। धादिङको यो पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा यसतर्फ सडक विभागले ध्यान दिनुपर्ने जरुरत देखिन्छ। र जस्तो कि यसरी जुन पटक पटक हुने दुर्घटनाहरूमा चाहिँ सडक विभागको अलिकति चासो नदिएको देखिन्छ। त्यसै गरी धादिङको यो त्रिभुवन राजपथ र पृथ्वी राजमार्गको जुन कर सङ्कलन गर्ने गरेको छ र त्यो कर सङ्कलन केन्द्रमा, त्यो कर सङ्कलन केन्द्रले पनि धादिङको जुन नौबिसेमा रहेको यो कर सङ्कलन केन्द्रमा करिब 4 किलोमिटरभन्दा बढी सवारी आवागमनमा अवरुद्ध भएको छ, जुन जाम हुने गरेको छ। त्यहाँ चाहिँ जुन सवारीको जुन कर सङ्कलन गर्नेको न्यून कर्मचारीको कारण पनि यहाँ यात्रुहरूले सास्ती बेहोर्नु परेको छ।
बासु, बर्खा लागिरहेको छ, जोखिम निकै बढिरहेको छ, सर्वसाधारणहरू सवारी साधनमा यात्रा गर्दाखेरि ढुक्कले यात्रा गर्न नपाइरहेको गुनासो काठमाडौँ आइसक्दा पनि व्यक्त गरिरहेका छन्। अब त्यस्ता सडकहरूमा के के भइदियो भने सहज आवागमन हुन सक्ला, यात्रुहरूले ढुक्कको महसुस गर्न सक्लान् र सवारी चालकहरूले सहज रूपमा सवारी साधन सञ्चालन गर्न सक्लान्, यस विषयमा के छ जानकारी?
पक्कै पनि अब यो सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको लागि नागढुङ्गादेखि नौबिसे सडक खण्ड जुन 25 मिटरको दायाँ बायाँ वे छ, यसलाई कमसेकम 15 मिटरलाई कायम गरेर दायाँ बायाँ एक एक लाइनको सडक निर्माण गर्न सकियो भने सडक दुर्घटनाबाट न्यूनीकरण गर्न सकिन्छ। जस्तै ठुला ठुला सवारी साधन आउने गरेका छन्, जुन कि भारतदेखि काठमाडौँ राजधानीसम्म आउने गरेका सवारी साधनहरू जुन 22 चक्के 28 चक्के सवारी साधनहरू छन्, त्यस्ता सवारी साधनलाई जुन घुमाउरो खालको टर्निङ छ त्यो टर्निङहरू काट्न सके र त्यसै गरी सडक चौडाइ गर्न सक्यो भने सडक निर्माणमा पक्कै पनि सडक दुर्घटनाबाट केही हदसम्म भए पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ।
हवस्, धन्यवाद बासु। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बासु श्रेष्ठ। देशैभरिका सडकको अवस्था निकै जीर्ण बन्दै गएको छ। बर्खा लागिसक्दा पनि स्थानीय प्रशासनले स्तर उन्नतिको लागि पहल गरिरहेको छैन र सवारी दुर्घटना दिनानुदिन बढ्दै गएको छ र दैनिक सरदर 6 जनाको नेपालमा सवारी दुर्घटनाले गर्दा मृत्यु भइरहेको छ भने वार्षिक 2500 भन्दा बढी व्यक्तिको मृत्यु हुने गरेको छ र धेरै व्यक्ति अङ्गभङ्ग भएका छन् भने अन्य धेरै व्यक्तिहरू घाइते हुने गरेका छन्। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन आवश्यक छ। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।